साला एक मच्छर आदमीको हिजला बना देता है, हिजला बना देता है। मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्यो कि परेन? केपी ओलीको अगाडि प्रचण्डले उभिने, म त्यो गर्न सक्दिनँ, कतिचोटि भनेको छु मैले। केपी ओलीको ब्याक बेन्चमा त म बस्न सक्दिनँ, तर प्रचण्ड त झोला बोकेर खडा छन् त्यहाँ। अब माधव नेपाल र केपी ओलीको त बाटो छुट्टिसक्यो, बुढो मरिहाल्छ म प्रधानमन्त्री हुन्छु भनेर बुढो त अर्को किडनी लिएर आयो, त्यसपछिको रोदन हो यो। फेरि अब उफार्नु ल बाबु, जति उफारे उफारे। म चमत्कार देखाउन चाहन्छु, म चमत्कार देखाउन सक्छु, तर मेरो पछाडि 500 मान्छे हुन् त चमत्कार के हुन्छ म देखाइदिन्छु। चमत्कार गर्ने भनेको त त्यस्तै साथीहरूलाई लात हान्ने कुरालाई उनले चमत्कार भनिराखेका छन्। प्रचण्डले जुन बाटो लिएका छन् त्यो एकदमै आत्मघाती छ। र गिरिजा बाबुलाई भनिदिनु, 100 वर्ष पुगेको उपलक्ष्यमा किसुनजी फेरि एकपल्ट प्रधानमन्त्री हुनेपट्टि हुनुहुन्छ भनिदिनु है गिरिजा बाबुलाई। प्रचण्ड चाहिँ कहाँ चुके भन्दाखेरि जनयुद्धमा अनि फेरि एकचोटि जनयुद्ध गरेर देखाउ त।
मारे कसले
अब पालो सिधै नै उनको छ। प्रचण्डले तँलाई राष्ट्रपति दिउँला भनेर गिरिजालाई सिद्ध्याइदिए, राजतन्त्रसँग हाम्रो कार्यगत एकता भनेर राजालाई सिद्ध्याइदिए, सिद्ध्याइदिए कि सिद्ध्याइदिएनन्? झलनाथलाई बोकेर ओलीलाई सिद्ध्याइदिए, ओलीलाई बोकेर माधव नेपाललाई सिद्ध्याइदिए, अब आफै सिद्धिएला।
ओली बोकेर शेरबहादुर सिद्धान्त
अब देखिरहनु भएको छ तपाईँहरूले। अहिले मलाई नेपाली समाजमा मलाई असाध्यै नेपाली समाजको मन नपरेको क्यारेक्टर भनेको चाहिँ यसको बायस क्यारेक्टर हो। फेरि अपरेसन पनि कहाँ गएर गर्दै, त्यो टिचिङ हस्पिटल भनेको किडनी ट्रान्सप्लान्ट गर्ने ठाउँ हो र त्यो गरेर आइदिए। माओवादी र एमालेको बिचमा त जीवन मरणको सङ्घर्ष थियो। जुन सल्लाहकार माधव नेपालका थिए, केपी ओलीका अहिलेका सबै सल्लाहकार तिनै हुन्।
त्यो
केपी ओलीले वास्तवमा अलिकति पेलेरै जाने हिसाब लिएको देखिन्छ क्या। प्रचण्डले त यो 10 वर्ष त पुरा राजनीति आफ्नो हातमा लिएर बसेका होइन नि त, भिजेको मुसो जस्तो भन्नु न।
राजनीति
बेगारमा तपाईँ टाइगर त टाइगर हो यार।
भिजेको म फिर्ता ल्याएँ, रुझेको बिरालो भनौँ न होइन, भिजेको मुसो रुझेको बिरालो भएर त्यो
कपडा कारखाना त थियो रे, कपास उद्योग थिएन, यस्तो भन्दो रहेछ लालबुझ कसले चाहिँ। फेरि केपी ओलीलाई सिधा नजरबाट हेर्न पनि सकिँदैन, राजनीति पनि त अलमोस्ट सिद्धिने स्थितितिर गयो नि त प्रचण्डको, किनभने पार्टी फुटाउनेतिर त यिनीहरू अहिले पनि छैनन् नि।
प्रचण्ड
मदन र केपीको स्कुलिङ एकदमै फरक हो। कम्युनिस्टले गर्ने काम हो त यो। यिनीहरू कम्युनिस्ट कि म कम्युनिस्ट अहिले भन्नु त ल, जनताले यिनीहरूलाई ठेगान लगाउने हो भने आउने निर्वाचनमा हो, हेर्नु होला कसरी ठेगान लगाइदिन्छन्। मैले त 52 सालले नै कन्क्लुजन निकालेको यिनीहरू कम्युनिस्ट होइनन् है भनेर। ए बाबा, उहाँ भारतमा बसेर जनयुद्ध, नेपालमा जनयुद्ध गर्ने पनि कम्युनिस्ट हुन्छ बाबु, तपाईँ do you believe that? यही सेना होइन माओवादीलाई आतङ्ककारी भनेर लखेट्थ्यो, यही सेना होइन अहिले कसरी चाहिँ सेलो टान्छ त माओवादी। हिजोसम्म सुरेन्द्र केसी आफू नपाएको कुन्टा भन्थे, अब जनताको राय सुनौँ न त, कस्तो समाज हो यो भनेर। मैले जस्तो हिलोमा एउटा मान्छे लड्यो भने ए त्यो मान्छे लड्यो उठा भन्दैनन्, गललल हाँस्छन् यहाँका मान्छे, के होइन भन्नु त?
हो।
त्यो त नेतै हुन सक्दैन नि। नेता भनेको त सामाजिक हो, सबैको हो नि। यो राजनीति भनेको पद खाने, स्वार्थ खाने कुरा हो।
डाक्टर साहब, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
ल हवस्, धन्यवाद।
सत्तारूढ नेकपाको बारेमा डाक्टर साहबसँग श्रृङ्खलाबद्ध कुराकानी नै भइरहेछ र त्यो मिल्ने भन्दा पनि अझै झन्झन त्यहाँ दूरी बढ्ने देखिरहेको छ। आजको दिनसम्म आउँदा सत्तारूढ नेकपाभित्रको घर झगडा हामीले पटक पटक छलफल गऱ्यौँ। डाक्टर साहबले त्यो सकारात्मक देखिरहनु भएको छ कि त्यहाँको भित्रको गन्थन मन्थन नकारात्मकतिर बढी देखिरहनु भएको छ?
होइन, यो त मैले देख्दा त जे तपाईँले सोधिरहनु भएको छ नकारात्मक सकारात्मक भन्दा पनि र जे यो विषय मलाई सोधिरहनु भएको छ त्यो विषय मसँग जोडिए जस्तो मलाई लाग्दैन। किनभने मैले जे यो एकताको नाममा भयो त्यो नै अप्राकृतिक, हठात, रहस्यमय, स्वार्थमुखी भएको हुनाले यसले कुनै परिणाम पनि दिँदैन। दिइहाल्यो भने पनि त्यो नेपाली जनता, देश, स्वयं कम्युनिस्ट पार्टी र क्रान्तिको पक्षमा चाहिँ हुँदैन। मेरो सुरुदेखिको रिमार्क यही हो। अब अहिले त्योभन्दा पनि खराब ठाउँमा यिनीहरू उभिएका छन्। किन जनताले चाहिँ हामी एकीकृत भएर सुशासन र स्थायित्व दिन्छौँ, समृद्धि पनि दिन्छौँ भनेको हुनाले हामी जम्मै लागि मेलली गरेर चाहिँ 2/3मा पुर्याइदिएको हो। तर मैले डे वानमै के भनेको थिएँ भने यो त्यो हुँदैन है, यो किनभने समस्या गणितमा छैन, समस्या मतमा छैन, समस्या संस्कार, आचरण र व्यवहारमा छ, जो चाहिँ यिनीहरूको के छ, पदमुखी छ। जुन नेताले आफ्नो छोरीलाई, बुहारीलाई, स्वास्नीलाई प्रवर्धन गर्छ त्यो त नेतै हुन सक्दैन नि। नेता भनेको त सामाजिक हो, सबैको हो नि। उसले त परबाट न्याय गर्दै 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 बच्यो भने मात्रै ओह्र ल्याउनुपर्छ। पञ्चायतकालका कति मन्त्रीहरूसँग म यसो कहिलेकाहीँ हिँड्थेँ, सबभन्दा पहिला के भन्थ्यो त्यो मन्त्रीले थाहा छ? ए त्यो ड्राइभरले खायो कि खाएन बुझ त, खाएछ हजुर। गार्डले खाएछ।
फल्नु केटो पनि आएको थियो नि पिउन त्यहाँ अफिसको, त्यसले खायो कि खाएन बुझ त, त्यसले पनि खाएछ लुले। अब अस्ति केशर विष्टको मैले अन्तर्वार्ता सुने, नामै लिउँ उनको। केशर विष्टले, मलाई त्यो थाहा थिएन पनि, केशर विष्टले टोटल एमपी हुँदा र मिनिस्टर हुँदा 1 रुपियाँ पारिश्रमिक पनि गोजीमा हालेको रहेछ। पञ्चको मन्त्री, अहिले यिनीहरूले आफूलाई कम्युनिस्ट बनाएको छैन, डेमोक्रेट काङ्ग्रेस पनि भनेको छ, छन् त त्यो अनुकूलका यिनीहरू। त्यस कारण यिनीहरूको जुन यो अहिलेको जुन गृह कलह छ, यो घर झगडा भनेको यसमा सिद्धान्त भन्ने कुरा एक ठाउँ पनि छैन।
तर प्रचण्डले सबै कुरा पदीय कुरामा ल्याएर जोडियो, वास्तवमा त्यो थिएन, हामीलाई गलत तरिकाले कुरा चाहिँ मेरो समूह भनौँ न उनको समूहलाई गलत तरिकाले इन्टरप्रेट गर्यो, व्याख्या गरियो। वास्तवमा पदको लडाइँ नै होइन, झगडा नै होइन, यो त पार्टीभित्रको वैचारिक लडाइँ हो भनेर प्रचण्डले दुई तीन पटक त्यो बारेमा चाहिँ प्रष्टीकरण दिनुपर्ने बाध्यता आइलाग्यो नि डाक्टर साहब।
अनि त्यो मिटिङमा उहाँले वैचारिक विषय त एक दिन पनि उठान गर्नुभएको छैन त, खालि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा मात्रै आएको छ। विधि र प्रक्रियाको कुरा गर्नुभएको छ त उहाँहरूले। प्रधानमन्त्रीको राजीनामा पनि त विधि र प्रक्रिया सम्मत हुन्छ होला नि त। अहिले राजीनामा दिए भरे राजीनामा दिए भने के हो त? राजीनामा दिइसकेपछि विधि र प्रक्रिया पहिलो कुरा गरेको छैन, विचार र सिद्धान्तको कुरा त्यसपछि भनेको छ। त्यसो प्रधानमन्त्री हटाउनु त विधि प्रक्रिया हुँदैन। जस्तो भोलि उहाँ हुनुभयो प्रधानमन्त्री, उहाँलाई यसपछि उहाँ प्रधानमन्त्री हुनुभयो, अर्को पक्षले त्यही भन्छ कि भन्दैन त? जस्तो झलनाथलाई केपी ओलीले त्यही भनेको रहेछ, ठ्याक्कै अहिले झलनाथले जे भनिरहेछन् केपी ओलीले त्यही भनिराखेको छ। त्यो बेला जुन बेला झलनाथ प्रधानमन्त्री थिए, उहाँ नै होइन, यिनीहरू नै एकअर्का लडालड गरेर चाहिँ टोटल उहाँहरूको यो कार्यप्रणाली जो 10 वर्षलाई आधार मान्ने हो भने पदभन्दा परतिर कुन दिन कहाँ चाहिँ डिबेट छ ल भन्नु त?
तर प्रचण्डले त्यो नस्वीकार्ने, ओलीले दुइटै पदबाट राजीनामा दिँदैन भन्ने भनेपछि यो कति जेल टिक्छ? जनताहरूको धैर्यताको बाँध पनि फुटिसक्यो, यिनले हाम्रो लागि काम गर्ने होइनन्। हुन त तपाईँले सुरुदेखि नै भन्नुभएको छ यिनी जनताको लागि हुँदै होइनन् भनेर। अब जनताको त्यो धैर्यताको बाँध फुट्यो भने त्यो व्यवस्थामाथि नै खतरा बढ्ने सङ्केत देखिँदैन डाक्टर साहब?
होइन, जनता भनेको को हो? पहिलो कुरा त यो हो। अब जनतालाई चाहिँ कङ्क्रिटाइज गर्ने भनेको त हामीले नै हो, राजनीतिक दलहरूले नै हो। अब त्यो खालको राजनीतिक शक्ति निकट भविष्यमा अगाडि देखा पर्दैन। यदि त्यस्तो हुन्थ्यो भने त यिनीहरू छुट्टी पाइसक्थ्यो नि। पहिला पो राजा थियो, अनि विकल्पको रूपमा राजा भने राजैले गर्दै त यिनीहरूलाई होइन, 59 सालमा हानिदिएको त राजैले होइन, 17 सालमा हानिदिएको पनि राजैले हो, 59 सालमा हानिदिएको पनि राजैले हो।
राजैले
अब अहिले राजा छैन, कुन चाहिँ जनताले हान्छ त यिनीहरूलाई? अब जनताको कुरा तपाईँले गर्नु भने जनताले यिनीहरूलाई ठेगान लगाउने हो भने आउने निर्वाचनमा हो, हेर्नु होला कसरी ठेगान लगाइदिन्छन्, जनताले त लगाइहाल्छ त।
तर तपाईँले निर्वाचनमा जनताले ठेगान लाउँछन् भन्दा भन्दै उपनिर्वाचनमा पनि तिनै मान्छे आए भनेर असन्तुष्टि डाक्टर साहबले बारम्बार प्रकट गरिरहनु भएको थियो नि त। नयाँ शक्ति त कुनै आउन सकेन उपनिर्वाचनमा पनि। अब भोलि चाहिँ आउने निर्वाचनमा पनि देखिने त यही होला नि त, सिनारियो त देखिरहेछ।
होइन, काङ्ग्रेस आउँछ, त्यो त देखिछ नि त।
अनि काङ्ग्रेस फेरि काङ्ग्रेससँग जनता असन्तुष्ट, कम्युनिस्टसँग जनता असन्तुष्ट, काङ्ग्रेस यो मात्रै हुने हो डाक्टर साहब, अब अरू कुनै वैकल्पिक शक्ति देखिँदैन सम्भावना।
अर्को त्यो त मैले भनिहालेँ नि त। त्यसो भने तिमीहरूलाई खड्गौलीको शासन मन परेको छैन भने एक धक्का देऊ न त भने नि दिए त, दिएनन्। जब जनताको चाहनै त्यही, जनता भारी बोक्न तयार छ, जनता कुशासन खोप्न तयार छ, जनता चाहिँ गरिबी भोग्न तयार छ र छोराछोरीलाई अरबमा लगेर मराउन तयार छ भने हामीले भनेर के हुन्छ र?
तर विकल्पको रूपमा आएका रविन्द्र मिश्रहरूले पनि खासै त्यस्तो कुनै चमत्कार प्रस्तुत गर्न सके जस्तो त देखिन्न डाक्टर साहब। बाबुराम भट्टराई पनि नयाँ बन्छु भनेर नामै नयाँ शक्ति राखेर आएको थिए, उनी पनि आज चाहिँ नि अन्त्य गएर शरण लिनुपर्ने अवस्था भयो। अब कुन चाहिँलाई जनताले नयाँ टेस्ट गर्नु को छ त डाक्टर साहब? कि तपाईँहरू आउनु पर्यो?
होइन, अब हामी आए पनि रविन्द्र मिश्र त हो नि। किनभने भुलुक्क निस्किन म चाहँदैमा भुलुक्क म चाहिँ प्रधानमन्त्री भइहाल्ने कुरा त हुँदैन। जनताले कि आम रूपमा रियलाइज गर्नुपर्छ। जस्तो नयाँ दिल्लीमा केजरीवालले चाहिँ एउटा विकल्पको कुरा गरे, दिल्लीका जनताले त्यसलाई चाहिँ रुचाए, तर त्यही केजरीवाल बनारस र पन्जाबमा त सकेनन्। सकेको भए हुन्थ्यो नि त, सकेनन्। त्यसकारणले हामीले यो विषयलाई उठाउने हो, प्रयास गर्ने हो। जो अहिले राजनीतिक दलहरू छन्, यी राजनीतिक दलहरूले लामो लामो तपस्या, लामो योगदान, लामो बलिदान पछि नै उनीहरू आजको ठाउँमा छन्। कसैको आशीर्वादले त यो ठाउँमा उनीहरू छैनन्। तपाईँ केपी ओलीकै कुरा गर्नुहुन्छ भने तपाईँ केपी ओलीको क्रोनोलोजी हेर्नुहोस्, 14 वर्ष जेल बसेका छन्, त्यसपछि के के गरेका छन्, त्यसपछि के भएको छ, अनि कसरी विजयी बनेर उनी यहाँ आइराखेका छन्, त्यो हामी देखिरहेछौँ नि त। राजनीतिको त प्रक्रिया दुईटा मात्रै हुन्छ, कि चाहिँ आम जनविद्रोहबाट आउनु पर्यो कि चाहिँ जनताको ब्यालेटको माध्यमबाट आउनु पर्यो, अर्को त उपाय छैन राजनीतिमा त।
तर नेकपाभित्रकै कुरामा फर्किँदाखेरि केही दिन अगाडि ओली इतर पक्ष भनौँ नि त, अस्तिको कुरा मात्रै हो यो, प्रचण्ड, माधव नेपाल, झलनाथ र नारायण काजीले पत्रकारलाई नै बोलाएर ओलीमाथि जुन किसिमको आक्रमण गरे, जुन किसिमको ओलीमाथि खनिए नि, डाक्टर साहबलाई पनि थाहा छ, पत्रकार बोलाएर एउटा कम्युनिस्ट पार्टीले पत्रकार मार्फत पार्टीभित्रका कुरा छरपष्ट पार्छ भने त्यो कम्युनिस्ट पार्टीभित्र सुहाउने कुरा हो र त्यो त आन्तरिक जनवाद होला, आन्तरिक अभ्यास होला, आन्तरिक बैठकमा गरिने कुराहरू त्यसरी छरपष्ट गर्दा यसले शुभ सङ्केत देखाउँछ डाक्टर साहब?
होइन, अब भ्रम टुट्यो होला नि त। मैले यिनीहरू कम्युनिस्ट होइनन्, बौद्धिक बेइमानहरू हुन् भनेको थिएँ नि त। अब मान्छे मान्छन् होला नि त। हिजोसम्म सुरेन्द्र केसी आफू नपाएको कुण्ठा भन्थे, अब जनताको राय सुनौँ न त। मैले त 52 सालले नै कन्क्लुजन निकालेको यिनीहरू कम्युनिस्ट होइनन् है भनेर। ए बाबा, उहाँ भारतमा बसेर जनयुद्ध, नेपालमा जनयुद्ध गर्ने पनि कम्युनिस्ट हुन्छ बाबु, तपाईँ do you believe that?
नाम राखे नि त, झन्डा बोके डाक्टर साहब, के गर्नु हामी जनता।
त्यसो भने जनताले अब बुझ्नु पर्यो, भारतको संरक्षणमा बसेर नेपालमा जनयुद्ध गरेर सर्वहाराको अधिनायकत्व ल्याउँछु भन्ने आन्दोलन हो भनेर हामीले विश्वास गर्यो। सानो भ्रम हो त त्यो, त्यो हुनै नसक्ने कुरा हो नि त्यो।
अब त्यो त्यसरी त्यहाँ बैठक बोलाएर प्रचण्डले त भने नि त मलाई सिद्धाउन खोजे ओलीले, मसँग बदला लिन खोजे, रिभेन्ज गर्न खोजे, मसँग भेट्ने सचिवहरू, सरकारी सचिवका कुरा गरे उनले, उनीहरूलाई घुमाई घुमाई चाहिने ठाउँमा सरोही गर्दैनन्, मसँग भेट्ने पार्टीका नेताहरूलाई अपमान गरे, केपी ओलीले मलाई सिद्धाउन खोजे भनेर प्रचण्डले अहिले थाहा पाएका हुन् अथवा केपी ओलीले साँच्चीकै सिद्धाउन खोजे हुन् अथवा के हो डाक्टर साहब त्यो?
यो के हो भने उहाँहरूले जुन एकता भन्ने चिज गर्नुभएको थियो त्यो चाहिँ स्वार्थ पद केन्द्रित थियो, त्यो विचार सिद्धान्त आधारित थिएन त्यो। र तात्कालिक रूपमा चाहिँ केपी ओलीको प्रतिकूल स्वास्थ्यलाई मध्यनजर गरेर उहाँहरूले हाम फाल्नु भएको थियो, बुढो मरिहाल्छ म प्रधानमन्त्री हुन्छु भनेर। बुढो त अर्को किडनी लिएर आयो, त्यसपछिको रोदन हो यो, यसमा अरू कुनै विषय छैन।
ए रोदन मात्रै हो। तर पूर्व एमालेका त्यत्रो वर्ष 15 वर्ष महासचिव चलाएको माधव नेपाल, केपी ओली र माधव नेपालभन्दा अगाडिका महासचिव झलनाथ खनाल, त्यस्ता त्यस्ता मान्छेलाई सामनेमा राखेर पूर्व एमाले माथि खनिने प्रचण्ड अनि उहाँहरूले थपडी मारेर बस्नुपर्ने कस्तो दिन हो त यो?
त्यो त यो त आयाराम गयाराम हुन्। अब पूर्व एमालेको कुरा यो भयो भने टोपबहादुरले भनेकै छ त, पूर्व एमालेहरू पूर्व माओवादीसँग नजिकिँदा हुन्छ भने पूर्व माओवादीहरू पूर्व एमालेसँग नजिकिँदा कत्रो भनेन टोपबहादुरले। अब भोलि चाहिँ हाम्रो रामबहादुर थापा बादलले के गर्लान्, हरिबोल गजुरेलले के गर्लान्, टोपबहादुर रायमाझीले के गर्लान् भन्ने कुराको तपाईँहरूले हिसाब नगरिकन खालि झलनाथ र माधव नेपाललाई मात्रै हेर्नुभयो भने त त्यो एकपक्षीय भइहाल्यो नि।
तर उनीहरू त एउटा सेना मात्रै हुन्, झलनाथ र माधव नेपाल त सिपाही के अरे त्यो सेनापति नै भएर पार्टी चलाएका। तपाईँले अघि जो जसको नाम लिनुभयो उनीहरू त सेना नै सिपाही नै थिए नि पार्टीभित्र। सेनापति र सिपाहीले गरेको काममा त अलिकति फरक होला नि त डाक्टर साहब।
होइन, फरक होला, तर नेपाल चाहिँ यस्तो मुलुक हो, सिपाहीलाई सेनापति हुन केही पनि बेर लाग्दैन। यही सेना होइन माओवादीलाई आतङ्ककारी भनेर लखेट्थ्यो, यही सेना होइन अहिले कसरी चाहिँ सेलो टान्छ त माओवादीलाई, छोडिदिउँ। यो सेना र सेनापति भन्ने नेपालमा मिल्दैन। यो देदिया बन्दुक हो गया हलदारवाला कुरा हो। यहाँ कोही योग्यताले बन्ने हुँदैन, कुनै मान्छेले चाहिँ त्यो हिसाबले चाहिँ ती पद प्रतिष्ठा पाएको नै हुँदैन। सबै कुराहरू बजारमा किन्न पाइन्छ। त्यो यहाँ कति बेला को जवान सेनापति हुन्छ, प्रधानमन्त्री भएको व्यक्ति राजदूत भएर जान्छ। अहिले तपाईँ हेर्नु त चाइना एक महेन्द्र पाण्डे यी नेपालको चाहिँ परराष्ट्र मन्त्री होइन, त्यो मुख्य सचिव यिनै योभन्दा पहिलाका होइन, त्योभन्दा ऊ त्यहाँ हाम्रो त्यो सुवेदी भन्ने सोमलाल मुख्य सचिव छोडेर एडिबीको चाहिँ सहसचिव सरको पद होइन त्यो।
सोमलाल सुवेदी।
यो नेपाल यो माग्ने देश रहेछ यो। साथीहरूले मलाई यो नभन्नु भनेको उनीहरूले भन्न छोडेको चाहिँ आज चाहिँ फुत्त आइहाल्यो। हामीले के गरेका छौँ भने पद प्रतिष्ठाको हुर्मत लिएका छौँ, हामीले यसलाई पनि मेन्टेन गरेका छैनौँ। यहाँ को सेनापति, त्यसरी सेनापतिकै कुरा गर्नुहुन्थ्यो भने केपी ओलीको अगाडि प्रचण्डले उभिने म त्यो गर्न सक्दिनँ, कतिचोटि भनेको छु मैले। प्रचण्ड केपी ओलीको ब्याक बेन्चमा त म बस्न सक्दिनँ, तर प्रचण्ड त झोला बोकेर खडा छन् त्यहाँ। यहाँ को सेनापति को प्रधान सेनापति ल भन्नु त, त्यो काम यहाँ केही पनि लागु हुँदैन। यिनीहरूले खान पाउनुपर्छ, यिनीहरूले मस्ती गर्न पाउनुपर्छ।
तर नि अब यो पार्टी फुट्ला नफुट्ला त्यो अझै भविष्यको गर्भमा छ, वेट एन्ड सीको अवस्थामा छौँ हामी। कम्तीमा प्रचण्डले त पूर्व एमालेको माया हुने कुरा भएन। पूर्व एमाले नै बिउताइयो भने केपी ओलीले जसरी निर्वाचन आयोगमा पूर्व एमालेलाई दर्ता गर्न लगाए भनेर प्रचण्डले आरोप लगाएका छन्, यदि साँच्चीकै त्यो घटना सत्यतामा बदलियो भने माधव नेपालहरू, झलनाथहरू के त्यो माओवादीको लिगेसी बोकेको प्रचण्डको नेतृत्व स्वीकारेर प्रचण्ड र प्रचण्डतिर रहलान् कि केपी ओलीतिर जालान्? यो एउटा चाहिँ आजको एकदम विचारणीय प्रश्न भएर खडा भएको छ डाक्टर
होइन, अब माधव नेपाल र केपी ओलीको त बाटो छुट्टिसक्यो।
झलनाथ।
अब
ए एक हुने अवस्था छैन अब।
उनीहरूको अब भनौँ न यो गुटबन्दीमा उनीहरू अब किनभने धेरै खराब तरिकाले, जस्तो ओलीले पनि खराब तरिकाले माधव नेपाललाई त्यो बिरामी काण्डमा चाहिँ
हजुर, स्वास्थ्य लाभको कामना।
स्वास्थ्य लाभको कामनासम्म म लिन्न भनेपछि त्यो त एकदम ब्रुटल कायदा भयो नि। माधव नेपाललाई चाहिँ उहाँले सहीमा नै अपमान गरेको छ, त्यो कुरा म मान्छु। झलनाथलाई त यिनीहरूले होल हिस्ट्रीमा अपमानै गरेको, सिपी मैनालीले पहिल्यै भनेको छ यो तपाईँहरूको पार्टी एकता कहिलेसम्म रहन्छ भन्दा जहिलेसम्म म यो अपमान सहन्छु तहिलेसम्म यो एकता रहन्छ भनेको छ।
हजुर
त्यति अपमानित गरेर यिनीहरू सिपीलाई पनि त्यतिकै अपमानित गरेको, झलनाथलाई पनि कति अपमान गरेर मदन भण्डारीले त पोलिट ब्युरोबाटै हटाइदिएका थिए।
हजुर,
पछि मदन भण्डारी 48 सालमा पछि उनी दुर्घटनामा गइसकेपछि अनि यिनीहरूले फेरि
झलनाथलाई ए फेरि फिर्ता ल्याए,
पोलिट ब्युरोमा ल्याएको। झलनाथलाई उनीहरूले मान्छेको ठाउँमा राखेकै छैन, उनले पनि त्यस्तै व्यवहार गरेको छ। पछिबाट चाहिँ यो प्रचण्डको झोला बोकेर प्रधानमन्त्री भएका छन्, ए त्यस्तै हुन् क्या यिनीहरू, छोडिदिउँ कुरा। अब तर यो प्रचण्ड चाहिँ कहाँ चुके भन्दाखेरि 2.5 वर्षको प्रधानमन्त्री त थियो, यसमा उनी अविचलित रहनु पर्थ्यो। अरू मलाई थाहा छैन, हामीले 2.5 वर्षको सहमति गरेका हौँ, कामरेड अब तपाईँको पालो भयो भन्नुपर्नेमा यिनले चाहिँ होइन यो पूर्ण अवधिको लागि नै केपीको हो भनिदिए।
त्यहीँनिर चुके
त्यहाँ चुकेपछि अब अगाडि बढ्यो केपी ओली। अब चाहिँ विधान र जुन पार्टीको विधान छ त्यो अनुसार आऊ भन्नेमा उनी किन कायम रहेका छन् भने भोलि यो विषय अदालतमा जान्छ, त्यहाँ यो विषय अदालत पुग्यो भनेदेखि अनि कि पार्टीको अनुशासन कमिटीमा आएर जबरजस्ती केपी ओलीलाई हराउनु पर्ने स्थिति आयो भने पार्टी फुट्ने परिस्थिति हुन्छ, अदालतमा गयो भनेदेखि प्रधानमन्त्री जित्ने स्थिति हुन्छ, अनि सिद्धिएन राजनीति।
प्रचण्डको।
जो जुन समूहले जे विषय ल्याइराखेको छ नि त्यो राजनीति त खजबजी हो नि त। अब त त्यो भयो भने त के भयो त अब
के हुन्छ डाक्टर साहब त्यो भयो भने?
भने त्यो भयो भने त यिनीहरूले जे आवाज उठाइराखेका थिए त्यो आवाजको सान्दर्भिकता विनष्ट भयो। जुन एकताका आधारमा चाहिँ एकताको महाधिवेशनसम्म सहकार्य गरेर जाने भन्ने कुरा थियो त्यो जिरो भयो। फेरि केपी ओलीले पार्टीको अध्यक्षतामा प्रतिस्पर्धा गर्ने भएर फेरि प्रधानमन्त्री हुने बाटो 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 सम्भावना त जे त होला, बाटो त्यो रोज्ने भए उनले।
प्रबल सम्भावना बढ्यो।
जबकि केपी ओलीको चाहिँ छुट्टी हुने क्षणमा राजनीति थियो, उनले आफै भनेको थिए म यो एक टर्मको लागि हुँ भनेर। अनि महाधिवेशन हुन गइराखेको थियो, महाधिवेशनको बेलामा चाहिँ थौकन केपी ओलीको साथमा चाहिँ प्रचण्डले अध्यक्ष हुने, यो थियो नि त राजनीति त।
त अलिकति हतार गरे हुन् प्रचण्डले,
भनिगए नि उनलाई के थियो भने भनिगए नि केपी ओलीको स्वास्थ्य यसरी बन्छ भन्ने सोचाइ मेरो पनि थिएन।
त्यो गलत साबित भयो।
अब त्यो पछि अनि यिनीहरू चाहिँ
तर केपी ओलीले अस्ति एउटा सन्देश दिन खोजे हुन् कि के गर्न खोजे हुन्? जस्तो केपी ओली प्रचण्डसँग वार्ता नमिलेपछि उनको निजी निवास बालकोट पुगे, त्यहाँ पुगेर उनले अब म 2.5 वर्षपछि फर्केर आउने हो भनेर त्यहाँ फेरि बोले। त्यो के यिनीहरूलाई सङ्केत थियो त्यो अझै म छोड्दैन 2.5 वर्ष भन्न खोजेको कि
होइन, यिनीहरू नेपाली समाजका मान्छे भनेका स्याडिस्ट हुन्। अघि मैले परिभाषा समाज, समग्र समाजलाई नै परिभाषा गर्ने कस्तो समाज हो यो भनेर मैले जस्तो हिलोमा एउटा मान्छे लड्यो भने ए त्यो मान्छे लड्यो उठा भन्दैनन्, गलललल हाँस्छन् यहाँका मान्छे, के होइन भन्नु त?
हो?
किनभने स्याडिस्ट सोसाइटी हो क्या हाम्रो। अब कृष्णप्रसाद भट्टराईले पटक पटक के भन्थे भने गिरिजा बाबुलाई भनिदिनु 100 वर्ष पुगेको उपलक्ष्यमा किसुनजी फेरि एकपल्ट प्रधानमन्त्री हुनेपट्टि हुनुहुन्छ भनिदिनु है गिरिजा बाबुलाई भने चाहिँ यिनले पनि त्यहाँ गएर त्यही किसुनजीको चाहिँ शैली अपनाएका हुन् क्या।
ए त्यो जवाब कसलाई हो? प्रचण्डलाई?
अब यी जम्मैलाई भयो नि त, किनभने यिनीहरूको ट्याक्टिस गलत छ नि त।
भनेपछि यो तरिकाबाट चिज अगाडि बढ्दै गयो भने माधव नेपाल, झलनाथ, प्रचण्डहरू एउटा कित्तामा र केपी अर्को कित्तामा प्रष्ट विभाजन हुने सम्भावना देखिन्छ। अब
त्यो त भन्न सकिँदैन, किन यो पदको लागि, पैसाको लागि, प्रतिष्ठाको लागि भएको हुनाले तँलाई एउटा राजदूत पद दिन्छु, तिम्रो एउटा किन राजदूत पद 1.5-2 करोडमा बेच्छन् यिनीहरूले।
तपाईँको हजुरको पट्टिको एउटालाई म राजदूत बनाइदिन्छु, फल्नालाई पोलिट ब्युरोमा ल्याइदिन्छु, किन तपाईँ किचिज गर्नुहुन्छ भनेर हात मिसाइहाल्छन् नि यिनीहरूले।
तर तपाईँले भने जस्तै जस्तो वामदेवको जुन चरित्र देखिएको थियो नि, कहिले प्रचण्डतिर कहिले ओलीतिर भन्दा भन्दै पछिल्लो चरणमा उनी ओलीतिर जानुको एउटा रहस्योद्घाटन भयो भन्छन् क्या। लगानी बोर्डमा जो सुशील भट्ट भन्नेलाई सिओ नियुक्त गरियो ती वामदेवका मान्छे थिए रे, ती विदेशी कम्पनीका एजेन्ट पनि रहेछन्, कालो सूचीमा परेका विदेशी कम्पनी, त्यहाँ ठुलै चलखेल भयो भनेर प्रचण्ड र केपी ओलीको पनि भनाभन भयो, चर्काचर्की भयो भन्ने कुरा पनि आयो। त्यो नियुक्तिको लागि वामदेवले केपी लाइन रोजे भन्ने कुरा नि आइरहेको छ भने हुँदो रहेछ नि यस्तो, होइन डाक्टर साहब, आफ्नो मान्छे नियुक्ति गर्नलाई?
होइन, त्यो त पद प्रतिष्ठा जमिनहरू बेच्छन्, कुरा सिद्धिहाल्यो होइन, त्यसमा डिबेटै गर्नु परेन। पैसा, नाता, व्यभिचार, तिनवटा भन्दा चारवटा कारणले नेपालमा कसैको नियुक्ति भएको हो भने त्यो को हो मसँग डिबेट गर्न आयो हुन्छ, कुरै सिद्धिगयो, त्यो कुरै सिद्धिहाल्यो।
यो पटक पटक डाक्टर साहबले भन्नुभयो
जहाँसम्म प्रचण्डले भने भन्ने कुरा छ, अनि उनकै घरबेटीले पनि यो कृषि रासायनिक मलमा अनि यो काठमाडौँको ठेक्कामा अनि मेलम्चीको ठेक्कामा भन्ने कुरा छ कि छैन त?
रासायनिक मल
अनि त्यो मनोबल भएको मान्छेले तपाईँले भन्नुभएको प्रश्न गर्यो होला भनेर तपाईँ विश्वास गर्नुहुन्छ?
होइन, प्रचण्डले गरे भन्दा पनि बाहिर त्यसरी आइरहेको छ क्या कुरो, अरूले वामदेव गौतम यसरी बिकेछन्, वास्तवमा कुरो त्यहाँ रहेछ, त्यसकारण ओलीतिर गएर रहेछन्।
व्यर्थको कुरा।
जुन ओली भैँसेपाटी भेट्न गए नि त्यति बेला यिनीहरूको साझे त्यहाँ चाहिँ सहकार्य यसरी भयो भनेर कुरा आइरहेछ।
त्यो त मैले भनिहालेँ, किनभने एउटा कुरा यिनीहरूको लेनदेनको कुरा भएको हुनाले तिम्रो एउटा लेनदेन गरिदिन्छु ल भन्यो भने सहमत हुन्छन् भन्ने कुरा त मैले अघि नै भनिहालेँ। त्यसमा त वामदेव बस्ने भन्ने कुरा आउँदै आउँदैन।
अनि फेरि अचानक प्रचण्ड पनि वामदेव भेट्न गएछन् नि, फेरि के उनी फकाउन गए हो नि त्यहाँ?
अब त्यसपछि त छटपटाट भयो होला नि त, किनभने अब उनीहरू अगाडि बढिसके, अब मिटिङ बस्न सक्ने स्थिति पनि छैन, केपी ओलीलाई सिधा नजरबाट हेर्न पनि सकिँदैन, राजनीति पनि त अलमोस्ट सिद्धिने स्थितितिर गयो नि त प्रचण्डको, किनभने यो बाटोबाट के हुन्छ त भोलि
ए प्रचण्डको राजनीति सिद्धिने यात्रातिर गयो।
होइन? अब हेर्नु न अब के हुन्छ त यहाँ भोलि। अब किनभने भोलि जस्तो भनौँ न, भोलि त के भने प्रतिस्पर्धाको त्यहाँ स्थिति आउँछ, प्रतिस्पर्धाको स्थिति आउँदाखेरि अनि सहमतिको कुरा हुँदाखेरि त प्रतिस्पर्धाको कुरा नहुने हो। प्रचण्डलाई जुन पदमा चाहिँ संरक्षित गर्नुपर्ने हो त्यो पदमा उनलाई संरक्षित गरिदिने कुरा आउने भयो। अन्यथा भोलि चाहिँ महाधिवेशनमा गयो परिस्थिति, महाधिवेशन गयो भनेदेखि मतदान कसरी हुन्छ त त्यहाँ? जित्छन् त प्रचण्डले कुनै चुनाव?
तर उनीसँग त माधव नेपाल झलनाथहरूको बहुमत सदस्यहरूको साथ छ नि त फेरि, चाहे स्थायी कमिटी होस् चाहे केन्द्रीय कमिटी होस्, अब सचिवालयमा त लगभग बराबर जस्तो देखिया छ। यसले हेर्दा त पल्ला भारी त प्रचण्डतिर देखिँदैन र,
अनि पल्ला भनौँ न भोलि के परिस्थितिले काम गर्छ भन्ने कुरा त अहिले भन्न सक्यो। भोलि एमाले एमाले एक ठाउँ भन्ने कुरा आयो भने के हुन्छ त?
त्यो सम्भावना नि देखिन्छ डाक्टर साहब।
अनि त्यो त पक्का छ त, हुँदैन त। तपाईँ काहीँ पनि भन्नुहोस् न, लाइक माइन्डेडहरू त एक ठाउँमा आइहाल्छन् नि
तर प्रचण्डसँग किन त्यसरी गाँसिएर बसेका छन् त झलनाथ र माधव नेपाल यति बेलासम्म पनि?
होइन? उनीहरूले त के भने यो बाटोबाट केपी ओलीलाई ढाल्न सकिन्छ भन्ने भयो।
ए केपी ओलीलाई अध्यक्ष र प्रधानमन्त्रीबाट हटाउने मात्रै, पार्टी फुटाउने उनीहरूको तयारी होइन
पार्टी फुटाउनेतिर त यिनीहरू अहिले पनि छैनन् नि,
प्रचण्ड चाहिँ।
त्यसो भने त फुटाइहाल्थे नि त,
ए भने नि एउटा मलाई जान्न मन लागेको कुरो डाक्टर साहब, ठिक छ यिनीहरू सचिवालय बाहेक अरू ठाउँ सबै ठाउँ हामीसँग बहुमत छ भनेर हुङ्कार गरिरहेछन् नि त, किन कारवाही गर्ने हियाउ राख्दैनन् त केपी ओलीलाई?
किनभने विधानले दिँदैन नि त। सहमतिभन्दा परतिर के पनि गर्न पाइँदैन त्यहाँ, त्यो आधिकारिकै हुँदैन नि।
ए
अब कि चाहिँ वारपारमा जानु पर्यो, वारपारमा गएपछि अघि मैले भने कानुनी प्रक्रियामा जान्छ, पार्टीको चाहिँ अनुशासन कमिटीमा गए पनि सर्वोच्चमा गए पनि त्यसले फैसला गर्नुपर्ने स्थिति हुन्छ। जुनसुकै निर्णय त्यहाँबाट आए पनि हातमाथि प्रधानमन्त्रीको हुन्छ, मध्यावधि ठोकिदिन्छन्, त्यसपछि के हुन्छ त?
यिनको हालत त सिद्धिन्छ।
अनि वामदेव जिरो भएको होइन पार्टी फुटाएर पहिला, अनि त्यही जिरो हुँदैन यिनीहरूको।
त्यसो भए त यिनीहरू प्रधानमन्त्रीसँग मिलेर गए पनि आपतमा परे अब, किनभने प्रधानमन्त्रीले यिनीहरूले त्यो हिजोको दृष्टिकोणले हेर्ने सम्भावना देखेन ओलीले, नमिलेर गए पनि आपतमा त यिनीहरू पर्ने देखियो नि।
त्यही त मैले भनेको सिद्धियो भन्ने कुरा नै त्यही हो। किनभने अब त केपी ओलीले त उनले के भनिरहेको थियो भने एकताको महाधिवेशनसम्म एउटा हिसाबले जाउँ, म आफू प्रतिस्पर्धा गर्दिनँ, म यो अवधिलाई प्रधानमन्त्री खान्छु, त्यसपछि म रिटायर गर्छु, यो थियो नि त उनको।
अब त उनी त फेरि तपाईँले भने जस्तो दोहोरी
अब त फेरि लुडोमा आइहाल्यो नि तले जिरोमा। अब के गर्ने, तपाईँले यसो गरिहाल्नुभयो, मेरा पनि कार्यकर्ता छन्, साथीहरूले मान्ने जस्तो छैन, एकचोटि बुढो पनि भिड्नेतिर पो गएँ कमरेड भन्ने। अब त नैतिक एउटा धरातल बन्यो नि त्यहाँ, हिजो त यो धरातल बन्दैन थियो नि त। त्यस कारण एउटा मिस्टेक भयो राजनीतिमा, सल्लाह एक मच्छर आदमीको हिजडा बना देता है भन्छ नि हाम्रो इन्डियन सिनेमाले, त्यही कुरा भयो यहाँ। उनले एकदम म अरू कुरा केही पनि जान्दिनँ, हाम्रो पार्टी एकता ती लेखेको छ नि त, समानता र पारस्परिकताको आधारमा आलो पालो प्रधानमन्त्रीत्व गर्न सकिनेछ, अरू कुरा मलाई थाहा छैन, त्यही आधारमा हामीले पार्टी एकता गरेको कमरेड अब हजुरको छुट्टी लिने बेला भयो, म अगाडि बढेँ भन्नु बाहेक उनले कुरै गर्नु नहुने।
तिनले त्यो जानेनन्,
उनले के भने भने अब पुरा अवधि नै प्रधानमन्त्री चाहिँ
तपाईँ खानुहोस्।
उनको हो भन्दै नि त, पूर्ण अवधिको लागि नै हामीले नै सुनेका छौँ त। त्यसपछि चाहिँ नि टिचिङ फेरि अपरेसन नि कहाँ गएर गर्दै, त्यो टिचिङ हस्पिटल भनेको किडनी ट्रान्सप्लान्ट गर्ने ठाउँ हो र त्यो गरेर आइदिए। त्यसपछि आजको स्थिति आएको छ। लाखचोटि होइन भनौँ तर यही हो सत्य।
तर नि उनको त एउटा ठुलो गुनासो पनि रहेछ डाक्टर साहब, मलाई कुर्सीमा समेत अपमान गरियो, कहिले यहाँ राखियो, कहिले उहाँ राखियो, कहिले कहाँ राखिन्छ, कुर्सीमा समेत मलाई त्यत्रो अपमान भएपछि म कति अपमान सहेर बस्ने भनेर पीडा त पत्रकारकै अगाडि पोखे, उनले आफ्नै बोलीमै पोखे।
अब त्यो त अनवान्टेड गेस्टलाई काहीँ पनि सम्मान गरिँदैन बाबु।
अनवान्टेड हुन्न तिनी
अनि अनवान्टेड त भएको नि त। माओवादी र एमालेको बिचमा त जीवन मरणको सङ्घर्ष थियो। हठात र अपारदर्शी तरिकाले स्वार्थका लागि उनीहरूले पार्टी एकता गरेका छन्। स्वार्थमा बेमेल हुने बित्तिकै यो ज्ञान ज्ञान गुणगुण आइराखेको छ।
भनेपछि यिनीहरूको खुसी देख्नै चाहन्नन् केपी ओली। प्रचण्डले त्यो कुर्सीमा आफूसँग सँगै राख्दा तिनीहरूको के बिग्रिन्थ्यो, के बिग्रिन्थ्यो र डाक्टर साहब?
होइन, त्यो त अब कुर्सी नै यस्तो राख भनेर प्रचण्ड केपी ओलीले भनेको होला भने जस्तो म सोच्दिनँ।
तर उनले भने नि अस्ति उनकै बोलीमा, प्रचण्डकै बोलीमा पत्रकारलाई अगाडि राखेर बोले प्रचण्ड,
त्यस्तो त लाग्छ कि बाबु, खानै बसियो भने पनि उपयुक्त भान्से भएन भने तपाईँलाई के लाग्छ भने एक पिस मासुमा पनि भेदभाव गर्यो भने जस्तो तपाईँलाई भित्र लाग्छ क्या। तपाईँलाई भित्र लागिसकेपछि त केही पनि उपाय छैन नि।
त्यो लाग्यो हो।
त्यो उहाँलाई चाहिँ अब त्यस्तो लागिदियो त्यहाँ।
अब नि अब यति भइसकेपछि प्रचण्डमाथि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा खनिएको खनियै छन्, प्रचण्डलाई प्रहार गरेको गरै छन्। अब एउटा प्रधानमन्त्री, एउटा पार्टी अध्यक्षको जवाब हुनुपर्नेमा एउटा प्रेस सल्लाहकारलाई बोल्न लाउँदाखेरि पनि मानमर्दन भएन र अर्का अध्यक्षको
होइन, अब उनीहरूले फेरि पार्टी प्रवक्तालाई भनिराखेका छन् पार्टी,
पार्टी प्रवक्तालाई भनिसके, विष्णु रिमालले भनिसके त प्रवक्ता भएर प्रवक्ता जस्तो व्यवहार देखाउनुहोस् भनेर भनिसके।
अनि त्यस कारणले यी त अनि तपाईँलाई नै थाहा छ त सूर्य थापाको के कुरा गर्नुहुन्छ?
अनि किन यसरी चाहिँ नि आरोप प्रत्यारोपमा यसरी उत्रियो?
होइन, प्रश्न छ नि त, उनीहरू गुट गुटबाट त्यहाँ छन् नि त। नारायण काजी एउटा गुटबाट छन्, सूर्य थापा अर्को गुटबाट छन्। अनि गुटगत अथवा अहिले जहाँ उनीहरू उभिएका छन् त्यो स्ट्यान्डिङको आधारमा एक अर्कालाई उनीहरू हिलो छ्यापिराखेको क्लियर छ नि कुरा त। सूर्य थापा त्यो जागिरमा छन्, नत्र भन्दा सूर्य थापा हिजो झलनाथका सल्लाहकार होइनन्। यिनीहरू त को के हुन् भन्ने कुरा जुन तपाईँहरू भन्नु केही पनि मिल्दैन क्या यहाँ। यी सबै खाइदेऊहरू हुन् सबै। कोही पनि हेर्नुहोस् न, जुन सल्लाहकार माधव नेपालका थिए, केपी ओलीका अहिलेका सबै सल्लाहकार तिनै हुन्।
त्यो राजन भट्टराई, माधव नेपाल
कोही कोही वान अल, कोही वान अल, ती केटाकेटी दुईजनाको नाम नलिनु न, वान अल।
भने रमाइलो भइरहेछ राजनीति।
होइन, केही रमाइलो भएर यिनीहरूको राजनीति नै यो राजनीति भनेको पद खाने, स्वार्थ खाने कुरा हो।
अझ एउटा रोचक कुरा आयो, प्रचण्डको दाहिने हात भनिन्थ्यो हरिबोल भट्टराई, उनीहरूले प्रचण्डले अध्यक्षबाट राजीनामा दिनुपर्छ, मैले त राजीनामा दिनुहोस् भनेर सल्लाह दिएको अझै दिनुहुन्न भनेर उनले जिम्मेवार सञ्चार माध्यमबाट बोलिरहेछन्। प्रचण्डले राजीनामा माग्न थाले माओवादी भित्रकाले,
होइन, त्यो एकदम राम्रो हो। त्यो भएपछि नैतिक दबाब हुन्छ भन्ने उनको अभिप्राय होला, त्यो एकदम राम्रो छ। किनभने केपी ओलीले वास्तवमा अलिकति पेलेरै जाने हिसाब लिएको देखिन्छ क्या। त्यस्तो बेलामा त्यसलाई एउटा मोरल प्रेसर दिने भनेको त यो हरिबोलले भनेकै ठिक हुन्छ।
राजीनामा दिनुपर्छ प्रचण्डले।
अब त्यो एउटा ठिक, किनभने यस्तो खालको अध्यक्ष भएर त्यहाँ चाहिँ हल्लिरहनुभन्दा राजीनामाले एउटा प्रेसर दिने चाहिँ देखिन्छ। यो विधिबाट उनीहरूलाई केपी ओलीलाई कुनै प्रेसर नपर्ने चाहिँ क्लियर देखियो।
यिनीहरू हरिश खाका हुन् डाक्टर साहब। अब ऊ गर्दा नि हुँदैन, ऊ गर्दा पनि हुँदैन, बहुमतबाट हटाउन सक्ने अवस्था पनि भएन।
होइन,
केपी ओलीले टसको मस छन् भनेकै मान्दैनन्, अब के गर्छन् त यिनीहरू?
तपाईँले जुन एङ्गलबाट यो क्यामेरा राख्नुपर्ने त्यो एङ्गलमा यसलाई राखिदिनु भयो भने तपाईँ जबरजस्ती गरेर फोटो खिचिने हो र? गलत क्यालकुलेसन गरे क्या उनीहरूले। किनभने मैले भनिहालेँ नि, खालि त्यही कुरामा कायम रहनु पर्थ्यो प्रचण्ड ढाई ढाई वर्ष, ढाई वर्ष भयो ल अब छुट्टी भन्ने बेला फेरि यस्तो हुन्थ्यो केपी ओली, कमरेड मलाई 6 महिना विचार गरिदिने कि भन्नु पर्यो। जस्तो भनौँ न, प्रचण्डले त यो 10 वर्ष त पुरा राजनीति आफ्नो हातमा लिएर बसेका होइन नि त।
राजनीति त प्रचण्डकै वरिपरि घुम्यो नि। यो परिवर्तनको श्रेय हिजो जे जे ल गणतन्त्र केपी ओलीको कुरा होइन, उनी त बैलगाडा चढेर अमेरिका जानुपर्छ भन्थे। समावेशी केपी ओली सुन्नै चाहन्नथे। सङ्घीयता अहिले पनि केपी ओली सुन्न चाहन्नन् होइन। धर्मनिरपेक्षता केपी ओलीको एजेन्डै होइन। आज सारा एजेन्डा प्रचण्डको, नेतृत्व केपी ओलीको, अनि प्रचण्ड चाहिँ भित्तामा पुर्याएर पुरै आइसोलेट जस्तो भएर बस्नु पर्ने, यो कसरी भयो? राजनीति त प्रचण्डको वरिपरि घुम्नुपर्ने होइन र डाक्टर?
होइन, क्यालकुलेसन रङ भयो नि त उनले।
तर यी सबै कुरा त प्रचण्डको हो नि होइन?
होइन हो त, अमेरिकामा अमेरिकीहरूको एउटा उखान छ नि, तपाईँ सबै मान्छेलाई केही समय मूर्ख बनाउन सक्नुहुन्छ अरे, केही मानिसलाई केही समय मूर्ख बनाउन सक्नुहुन्छ अरे, तर सबै मानिसलाई सधैँभरि चाहिँ मूर्ख बनाउन सक्नुहुन्न अरे। प्रचण्डले तँलाई राष्ट्रपति दिउँला भनेर गिरिजालाई सिद्ध्याइदिए, राजतन्त्रसँग हाम्रो कार्यगत एकता भनेर राजालाई सिद्ध्याइदिए, सिद्ध्याइदिए कि सिद्ध्याइदिएनन्? झलनाथलाई बोकेर ओलीलाई सिद्ध्याइदिए, ओलीलाई बोकेर माधव नेपाललाई सिद्ध्याइदिए, अब आफै सिद्धिएला।
ओली बोकेर शेरबहादुर सिद्धाइदिए,
अब देखिरहनु भएको छ तपाईँहरूले,
अब आफै सिद्धे।
अब पालो सिद्धिने उनको छ।
आजभोलि एउटा डाक्टर साहबले सामाजिक सञ्जालमा एउटा भिडियोको क्लिप हेर्नु भएको छ प्रचण्डको, माधव नेपाललाई प्रधानमन्त्री बनाउने म, केपी ओलीलाई प्रधानमन्त्री बनाउने म, झलनाथलाई प्रधानमन्त्री बनाउने म, सबैलाई बनाउने म, माथि किन आज चाहिँ केही गर्न सकेन भनेर, किन एमालेको त लाइन लाएर प्रधानमन्त्री बनाएको हो नि, एमाले हुँदै भन्छन् क्या उनी।
त यही गल्ती हो नि, एउटा कम्युनिस्ट नेता भएर पदको मात्रै लेनदेन गर्दै हिँड्नुभन्दा ठुलो आत्मघाती अर्को हुन सक्दैन थियो नि त। उहाँले कहिले पनि यिनै मान्छेहरूलाई विचारको आधारमा, सिद्धान्तको आधारमा, राष्ट्रियताको आधारमा यो गरिदिएको भए यो दिन आउँथ्यो त।
भनेपछि नि डाक्टर साहब, केपी ओली माहिर खेलाडी राजनीतिका, प्रचण्ड कच्चा खेलाडी साबित त्यही भयो। अब
अब अहिले त देखिएको त त्यस्तै नै छ, तर यसलाई म माहिर खेलाडीको रूपमा चित्रण गर्नु अलिकति सही हुँदैन भन्छु, किनभने केपी ओलीले पनि भोलि कुन घानमा पर्ने हुन् के ठेगान छैन नि त।
कसले पार्न सक्छ त तिनलाई? को छ र डाक्टर साहब अहिलेसम्म त देखिएन।
होइन, समयले नै पनि पारिदिन सक्छ नि त। किनभने जस्तो विदेश नीति छ उनको, यो विदेश नीति पनि घातकै देखिन्छ होइन, लिम्पियाधुराको पनि घातकै हुने देखिन्छ, अयोध्या प्रकरण पनि घातकै हुने देखिन्छ। कुनै पनि कुरा केपी ओलीको लागि पनि अनुकूल छैन नि त। अब अहिले प्रधानमन्त्री भएको हुनाले उनको पक्षमा यो तेवर देखिएको हो। त्यस कारण सदाकाल त एउटा मान्छे प्रधानमन्त्री रहिरहँदैन नि त। त्यस कारण सबै मानिसहरू जोखिममा छन्। किन सबै मानिसहरू जोखिममा छन् भने यो खेल देश र जनताको लागि होइन, यो आफू उनीहरूको लागि हो, उनीहरूको लागि।
कसको लागि डाक्टर साहब? आफ्नै परिवारको लागि, नातागोता
तपाईँ देखिरहनु भएको छ नि त, सबैले भनौँ न, अब उयो प्रचण्डले नै त्यहाँ गएर भनेको रहेछ। सोसियल मिडियाको कुरा अघि तपाईँले भन्नुभयो, मैले फल्नु बनाएँ तिल्नु बनाएँ भनेर। मैले के देखिरहेको थिएँ भने रेणुलाई प्रचण्ड पुत्री भन्नेको सुन्दा मलाई पनि चस्स हुन्छ भनेर छन् माथिबाट, तल मान्छे गलल हाँसे। ल हेर्नुहोस्, सुनेको नसुने भएर चाहिँ त्यो कुरालाई मुटुमाथि ढुङ्गा राखी हाँस्नु पऱ्यो कि परेन त? थाहा रहेछ नि त, मैले छोरी बढाएर, बुहारी बढाएर, फलानु बढाएर के गरेँ भन्ने कुरा त उनलाई पनि थाहा रहेछ नि त। जब त्यो हो भने अनि मान्छेको पोलिटिकल हाइट बन्छ त,
बिग्रिया त्यहाँबाट छ।
त्यहाँबाट बिग्रियो कुरा। उनले त यत्रो परिवर्तनको अघि जुन तपाईँले कुरा गर्नुभयो त्यो परिवर्तन त ल्याइयो, त्यसो भने परिवर्तनको प्रतिफल कसरी पायो त तलका मान्छेले? आज तल गाविसको अध्यक्षले चाहिँ मोटरसाइकलसँगको ड्राइभर राखी छोडेको छ। सम्पूर्ण राज्यको चाहिँ साधन स्रोत यिनीहरूको चाहिँ यो पदीय व्यवस्थापन र तलब भत्तामा चाहिँ सिद्धिरहेको छ। गरिबी घट्ने कुरा छैन। भाइ छोराहरूले चाहिँ डल्ला ठोक्न चाहिँ अरब पुग्नु परिरहेछ।
अब कोरोना हेर्नु न, कोरोना कहाँ पुगिसक्यो, कहाँबाट?
अब यहाँ यी विषयमा एक यति भयो होइन, न कोरोना न पहिरो, त्यो बारेमा बालुवाटारमा एक दिन छलफल भयो त।
बरु कोरोना लागेको मन्त्रीसँग प्रधानमन्त्रीले फोटो खिचेर फोटो सेसन गरेको सार्वजनिक भयो।
अनि त भनेपछि यी विषयमा चाहिँ जस्तो प्रचण्ड पहिला त एजेन्डामा थिए, समावेशी हुँदैन भने हुँदैन भन्ने बित्तिकै तलबाट जनजाति उफ्रिन्थे, मधेसीलाई हुँदैन भनेपछि तलबाट मधेसी उफ्रिन्थे, अरू जम्मै नउफ्रे भने आफ्ना गुरिल्लाहरू थिए, तब प्रचण्ड थिए। अहिले त ती जम्मै सिद्धिए।
न प्रचण्डसँग शहीद परिवारका आफन्त छन्, न ती हिजोका लडाकु कोही छन्, सबै आज चाहिँ तपाईँले भने जस्तो चाहिँ 50 डिग्री सेन्टिग्रेडमा काम गर्न पुगिसकेका छन्, बाध्य छन्।
अनि अनि पुगिसके।
आज प्रचण्डसँग उनको परिवार बाहेक कोही पनि छैन, सँगै काम गरेका नेता पनि छैनन्, एजेन्डा त केपी ओलीले लगिसके भने अब तिनको राजनीतिक हिसाब किताब अब के देख्नुहुन्छ प्रचण्डको?
अनि होइन, त्यो त अब राजनीतिमा सकिएको राजनीतिक धार पनि कहिलेकाहीँ बौरिएर आउँछ होइन। हाम्रै समयमा बीजेपी चाहिँ 2 सिटमा चुनाव जित्थ्यो भारतमा, अटल बिहारी वाजपेयीलाई एउटा जोकरले हराइदिन्थ्यो होइन। राजनीतिमा यो सिद्धियो भयो सिद्धियो भनिहाल्न, तर क्यालकुलेसन रङ भयो भने म 20-25 वर्ष अगाडि नयाँ दिल्लीमा थिएँ पिएचडीको क्रममा, त्यहाँ चाहिँ बीजेपीले के कुरामा गौरव गर्थ्यो भनेदेखि सचेत नागरिक बसेको क्षेत्र राजधानी हो, त्यहाँ बीजेपीले जहिले पनि जित्छ, लहेर बीजेपी भन्थे। पछि त्यहाँ चाहिँ एउटा साहेब सिंह वर्मा भन्ने थिए, तिनको त्यो मुख्यमन्त्रीत्व विषयमा के भयो कुनी खटपट परेका दिन बीजेपी नयाँ दिल्लीबाट ओह्रालो लागेको आज केजरीवाल भए ठाउँमा आइपुग्यो। केजरीवाल भनेको त एउटा शाखा अधिकृत त हो नि इन्डियन सरकारको। त्यसकारण राजनीतिले कसलाई कहाँ कसरी पुर्याइदिन्छ भन्ने कुरा किटान गरेर भन्न एकदमै गाह्रो छ, त्यो एकदम मिल्दैन।
प्रिडिक्सनमा नि गलत हुन सक्छ,
ट्रम्पकै भनौँ न, ट्रम्पले जित्छ एकजनाले पनि भनेको थिएन, अनि खोइ त।
सबै हिलारी भन्थे,
त्यस कारणले राजनीति त्यही सम्भावनाको खेल चाहिँ राजनीति हुँदो रहेछ। अब यहाँ सम्भावना भनेकै जे पनि हुन सक्ने कुरा भयो, तर प्रचण्डले जुन बाटो लिएका छन् त्यो एकदमै आत्मघाती छ र उनले आफ्नो पङ्क्तिलाई चिड्याएर आफ्ना लागि स्वयंलाई त्यहाँ पुर्याइराखेपछि उनको अवस्था एकदमै दयनीय छ, त्यो कुरा प्रष्ट हो।
जे पनि हुन सक्छ।
र योचोटि त उनले आजै भोलि नै भन्ने मान्छेले अनुमान गरेका थिए नि, केपी ओलीले नै ठिङ्ग्याइदिए।
तर धेरै मान्छेले के भन्छन् भने प्रचण्डले चमत्कार गर्छन्, चमत्कार गर्छन्, उनी पनि आफू पनि भन्छन् फेरि म चाहिँ कुन जुनसुकै बेला पनि चमत्कार गर्न सक्छु है भन्ने हुनाले कुनै चमत्कार गर्न सक्ने अवस्था छ राजनीतिमा?
त्यो चाहिँ पछाडि चाहिँ जस्तो अहिले मान्छेले भनेको छ नि त, अहिले प्रचण्डलाई मोहन वैद्य नभएको, विप्लव नभएको, बाबुराम नभएको खड्किरहेको होला।
बाबुराम नभएको अनि पोष्टबहादुर बोगटी नभएको,
अब पोष्टबहादुर बिचरा दिवंगत भए भनौँ न होइन, अब यी अरू नेताहरूलाई त उनले व्यवस्थापन गर्न सकेनन्। अब उनले चमत्कार गर्ने भनेको त त्यस्तै साथीहरूलाई लात हान्ने कुरालाई उनले चमत्कार भनिराखेका छन्।
यता केपीसँग चमत्कार गर्नु त गाह्रो भयो,
अनि अब यता त आएर त चमत्कार त उनले के आधारले गरे त एजेन्डाले न चमत्कार गर्ने, राजनीतिले त शक्तिले न चाहिँ चमत्कार गर्ने। हिजो पो जनसेना थियो, के के जाति थियो र वाइसिएल थियो र त्यसलाई देखाउँथे र चमत्कार सारा थुरुरु हुन्थे, चमत्कार देखिन्थ्यो।
वाइसिएल थियो,
अब अहिले त कसरी चमत्कार हुन्छ त अहिले?
अहिले चकमा खाने भयो आफै। त्यो अवस्था
त्यो शक्तिले उनले चमत्कार देखाए। जस्तो म चमत्कार देखाउन चाहन्छु, म चमत्कार देखाउन सक्छु? मैले एउटा बोलेर त चमत्कार त केही पनि हुँदैन होला नि, तर मेरो पछाडि 500 मान्छे हुन्छ, चमत्कार के हुन्छ म देखाइदिन्छु। त्यस कारण चमत्कार मान्छेले चाहँदैमा चमत्कार आउने होइन, होइन शक्तिले गर्ने हो।
समयले गर्ने रहेछ शक्ति।
समयले पनि एउटा चाहिँ भावनात्मक कुरा भयो। राजनीति भन्ने कुरा डिसाइड गर्ने जहिले पनि शक्तिले। गिरिजैले भनौँ न, कसरी गणेशमानलाई किनारा लगाए, कसरी कृष्णप्रसाद भट्टराईलाई किनारा लगाए, अन्त्यमा के भयो त? अब अहिले बिचरा सुजाताले नै रोएर बस्नुपर्ने दिन आयो, आयो कि आएन? शेरबहादुर देउवा जति भन्दा अकर्मण्य नेपालको काङ्ग्रेस पार्टीमा कोही अरू थिए होला त? एक्का भएर बसिदिए। त मान्छेले चाहेर केही कुरा हुँदैन नि। हो, यो तरिकाले जान सक्ने पूर्वाधार क्रमशः प्रचण्डले चाहिँ गुमाउँदै गइराखेका छन्। मैले त चमत्कारको अब पुनरावृत्त सम्भव छैन।
अब नि हामीले यति बेलासम्म प्रचण्डको कुरा गऱ्यौँ, केपी ओलीले गरेको काम छ नि, जस्तो यो विवादमा केपी ओली के सबै कुरा ठिक गरेका छन्, उनलाई पनि अकर्मण्य नेता भन्छन् नि, जस्तो सबैले एकतिर गएर राजीनामा दिउ पार्टी मिल्छ भनेपछि भनेर भनिरहँदा हिजो चाहिँ नि नेकपा एमालेमा विवाद हुँदा त्यो महासचिवबाट हटाइएका सीपी मैनालीलाई तपाईँको मदन भण्डारीले 2048 पछि त पार्टीको संसदीय दलको उपनेता बनाएका थिए। व्यवस्थापन गर्नलाई पार्टीलाई फुटबाट जोगाउनलाई त अनेक किसिमका विधि अपनाउने पो नेतृत्व हो त। केपीले पार्टी फुट्न लाग्दाखेरि केही न केही सेक्रिफाइस गरेर पार्टी मिलाउन त सक्थे नि त।
होइन, केपी ओलीमा प्रचण्ड यो मदन भण्डारीको जस्तो, मदन भण्डारीमा अलिकति भए पनि स्टेटमेन्टसिपको अलिकति भए पनि लक्षण देखिन्थ्यो र उनी चाहिँ लिबरल ट्रेनबाट आएका थिए, पुष्पलाल ट्रेनबाट आएका त उनी मदन भण्डारी भने त। यिनीहरू त के भने झापाली ट्रेनबाट आएका, डिक्टेटोरियल ट्रेनबाट आएका हुन्। मदन भण्डारीले ट्याकल गर्ने विधि र केपी ओलीले गर्ने ट्याकल गर्ने विधि र प्रचण्डले ट्याकल गर्ने विधिमा त फरक छ नि त।
स्कुलिङ एउटै होइन र मदन र केपीको?
मदन र केपीको स्कुलिङ एकदमै फरक हो।
ए तर जब जबको कुरा गरे हुनाले भने मैले केपी पनि त्यही
होइन, जबज भनेको त मदन भण्डारीले ल्याएको एउटा प्रस्तावना हो। त्यो जबज जबज के हो भन्ने कसैलाई थाहै छैन नि।
कार्यक्रम हो।
उनी बितेर गइहाले, यिनीहरूले जबज जबज भनेर रटान लगाएका। जबज भने के हो त?
अब जनताको बहुदलीय जनवाद यो मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त भन्छन्,
त्यति हो, बुढाले गरे, आफू त गइहाले।
तर के हुन्थ्यो
त्यसको अन्तर्वस्तु के हो, त्यसको कसलाई के थाहा छ र? जबज भने कसलाई थाहा छ के हो जबज भने?
केपी ओलीलाई थाहा छैन यो
बाफ्रे, के थाहा हुन्छ कि जब जब भने के हो त जब जब भने?
जनताको बहुदलीय जनवाद संसदीय प्रक्रियामा चुनाव जितेर सत्तामा जाने भन्छन् है उनीहरू,
त्यसको लागि त्यो किन चाहियो त संसद अन्तर्गतै?
काङ्ग्रेस जस्तो भयो भयो भने होइन।
अनि त्यसको लागि जब जब किन चाहियो त भने 5 वर्ष त चुनावमा गइहाल्नु पर्यो, छैटौँ वर्षमा के गर्ने त?
त्यो कम्युनिस्टहरू संसदमा संसदीय व्यवस्थामा जान्छन् भनेर लाज मानेर त्यो छोप्ने खास्टो हो त्यो जब
अब एउटा कोणबाट त्यो भन्न सकिने भयो। मैले भन्ने कुरा चाहिँ कति मात्रै हो भने जबज र कम्युनिस्ट क्रान्तिको बिचमा तालमेल छैन, त्यति हो मैले भन्न सक्ने कुरा।
त्यति भए पुग्यो,
म त एउटा सैद्धान्तिक मान्छे मात्रै हुँ। जबज भन्ने सिद्धान्त र कम्युनिस्ट क्रान्तिको बिचमा जस्तो अहिले कुनै अझ भन्नु यो हुन्थ्यो भने अहिले 25 वर्ष भएन जबज आएको, कुन चाहिँ क्रान्ति कहाँ पुग्यो त नेपालको?
कुनै साइनो छैन
एउटा उद्योग खोल्यो, एकजना भाइले रोजगारी पायो, एउटा बाटो बन्यो त, भएका उद्योगहरू बन्द भए।
भने त निरर्थक जस्तै भयो होइन।
मलाई अझ तपाईँ भन्दै हुनुहुन्छ आज मात्रै पनि मैले यो अस्ति चाहिँ यो उसको कुरा गरिरहेको थिएँ, यो भ्रिकुटी कागज कारखाना कसरी यिनीहरूले बेचेर खायो भनेर। कम्युनिस्टले कारखाना बेच्छ ल भन्नु, साहुलाई बेचेछ त्यही पनि। अनि मलाई यो सुनेछ एउटा भाइले बिचरा गैँडाकोटको, मलाई अघि फोन गरिरहेको थियो, डाक्टर साहब यो कुरा त भनिदिनु भयो, यो कुरा अँ हो होइन, अब यो कुरा पनि उठाइदिनु पऱ्यो भने उनले के भन्थे भने त्यहाँ चाहिँ क्वार्टरहरू थिए मजदुरका, 1000-2000 मान्छेले काम गर्थे, तिनका परिवारजनहरू त्यहाँ आश्रित हुन्थे।
मैसँग बोल्नु भएको थियो डाक्टर साहबले यो कुरा हो,
आज हाम्रो बिचल्नी भएको छ डाक्टर साहब, त्यहाँ त चरा चुरुङ्गी सर्पहरू आएर बस्छन् त्यहाँ ती क्वार्टरहरूमा। यो पनि आवाज उठाइदिनु पऱ्यो डाक्टर साहब, हाम्रो बिचल्नी भयो, हामीलाई तीभित्र रोजगारी दिन्थ्यो, हामीले तीबाट पेट पाले। कम्युनिस्टले गर्ने काम हो त यो? यिनीहरू कम्युनिस्ट कि म कम्युनिस्ट अहिले भन्नु त ल।
डाक्टर साहब कम्युनिस्ट देखिनु
अब त्यो म राजाले वीरेन्द्रले खोलेको थियो त्यो फ्याक्ट्री, अनि वीरेन्द्र कम्युनिस्ट कि प्रचण्ड कम्युनिस्ट? योबाट हेर्नु पर्यो क्या जबजलाई। हावामा जबज हेरेर पार लाग्दैन कि अब।
अनि जनता उफारेको छ नि त, जब जब भनेको छ, सडकमा जनता उफ्रेको छ, के किन हो भनेर
फेरि अब उफार्नु ल बाबु, जति उफारे उफारे त्यो त्यसो त मान्छे त जब जब जनयुद्धमा अनि फेरि एकचोटि जनयुद्ध गरेर देखाउ त।
मारे कसले गर्ने अब?
त्यस कारणले किनभने जब तपाईँले बेइमानी गर्नुहुन्छ क्रान्तिमा, त्यसपछि मान्छेले मान्दैन नि त्यो कुरा।
अब नि डाक्टर साहब, अब केपी ओलीको पनि अकर्मण्यता भन्ने जब जबको कुरा नगरौँ। अब केपी ओलीले पनि केही कुरा अब तपाईँले भनिहाल्नुभयो उनले मदन भण्डारीसँग केही पनि मिल्दैन भनेर। अब केपी ओलीको त्यो व्यवहार, प्रचण्डको यो व्यवहार, यदि साँच्चीकै यिनीहरू फुटे भने त दुईटा घर भइहाले, मिलेर गए भने पनि एउटा न एउटा असन्तोष त मनमा रहिरहने भयो। भोलिको चुनावमा यिनीहरू एक भएर चुनाव लड्लान् अथवा यो असन्तुष्टि अझै छरपष्ट भएर जाला, के देख्नु
अब काङ्ग्रेस जस्तो काटाकाट अन्तर्घात हुन्छ र सकिन्छन् क्या यिनीहरू।
यिनीहरू
अब हुने नै त्यही। अब कसैले कसैलाई मिलिहाल्यो भने पनि प्राविधिक जस्तो काङ्ग्रेस मिलेका हुन् त भनिरहँदा ऊ गोविन्दराज जोशीले डाँडा कटाइदिए, के सुनिल थापा भन्नेलाई ल्याएर चाहिँ उपमहासचिव, जहाँ रामवरण यादव हाम्रो रामशरण महतलाई सम्भव भएन ल्याएर।
यदि मिलिहाल्यो भने पनि इन्ट्री गराए
अब तपाईँले त्यो काङ्ग्रेसले त्यो सुनिल बहादुर पाण्डेलाई थापालाई भोट हाल्ला त भोलि धेरै गाह्रो छ नि त।
थापा, यहाँ पनि त्यही हुने हालत।
अब यहाँ पनि नहुने त कुरै छैन नि। अब यहाँ के हुन्छ नि, यदुवंशी हुने यिनीहरू एकले अर्कालाई काटाकाट गरेर यही त ए बाबा ऊ हाम्रै घनश्याम भूषाललाई चाहिँ यिनीहरूले नै अन्तर्घात, वामदेव त हाम्रो आँखा अगाडि छैन। त्यो इतिहासको कथा चाहिँ अब पुनरावृत्त हुन्छ, जताबाट पनि यिनीहरू आउने निर्वाचनमा सकिन्छन्, हुने यही हो।
अब नि यतातिर यस्तो छ, अर्कोतिर प्रमुख प्रतिपक्ष भनेको त्यो बाघ खाएर ढाडेर सुत्या जस्तो बाघ हुन्छ, केपी ओलीले त उपमा पनि दिइसकेको थियो। त्यो कहाँ किङ कर्तव्य विमुख भएर कहाँ कसरी लम्पसार परेको छ, ऊ आफ्नै रोइलोमा छ।
होइन, यो ढाडेको त्यो टाइगरको बदनाम नहुने, यो चाहिँ भिजेको मुसो जस्तो भन्नु न। बेगारमा तपाईँ टाइगर त टाइगर हो यार।
ल भिजेको म फिर्ता ल्याएँ, अब डाक्टर साहबले भनिसकेपछि ल ठिक छ, त्यो रुझेको बिरालो भनौँ न होइन, भिजेको मुसो रुझेको बिरालो भएर त्यो कहाँ त्यो यात्राविहीन लक्ष्यविहीन गन्तव्यमा कहाँ छ त्यो काङ्ग्रेस आज?
यसलाई चाहिँ के भनेको छ अरे भनेर म सुन्छु भने शेरबहादुरजी तपाईँ बढी कुरा गर्नुभयो भने बालुवाटारको प्रकरण पनि आउँछ, 38 क्विन्टल पनि आउँछ, वाइट बढी पनि आउँछ, म बाध्य हुन्छु भनेको हुनुपर्छ क्या। श्रीमतीलाई चाहिँलाई पनि उनीहरू थर्काउँछन् नि बेला बेला। अनि यिनीहरूलाई त के हुन्छ भने अख्तियारको, निर्वाचन आयोगको, न्यायालयको एउटा एउटा पिउसो चाहिँ लिएर अनि अख्तियारमा गएकोले त्यहाँको फाइल र सूचना प्रवाह गर्ने काम गर्ने, सर्वोच्च अदालतले यो रञ्जन कोइरालाको जस्तो उन्मुक्ति गराइदिने, अनि निर्वाचन आयोगहरूले धाँधली साँधली भयो भने सदर गराइदिने, यस्तो बाँडफाँड गरेर यिनीहरू चाहिँ पेट पाल्नेपट्टि छन्। आम सरकार राख्ने जनताले र जसले परिवर्तनको लागि भनेर जीव ज्यान दियो तत्त पार्टीहरूमा, तिनीहरूले चाहिँ यो के हो भनेर प्रश्न उठाउने बेला आएको म देख्छु।
डाक्टर साहबले भने जस्तै नि राति राति बालुवाटार धाउने, केपी ओलीसँग केही माग्ने भनेर त त्यही पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले भने हाम्रो शेरबहादुर देउबा किन राति राति चाहिँ बालुवाटार धाउँछन्, केपी ओलीले फेरि शेरबहादुर देउबालाई सभापतिमा मद्दत गर्दैछन्, हामीलाई हराउँदैछन् भनेर शशाङ्क कोइरालाले भनिसकेपछि अब यो पार्टी छुट्टा छुट्टै हो कि केपी ओली र शेरबहादुरको पार्टी एउटै हो कि कहिले गाली गरे जस्तो पनि गर्छन्, के हो डाक्टर साहब यो?
शशाङ्क महामन्त्री हो नि त त्यो पार्टीको, त्यसो भने गोविन्दराज जोशीलाई त्यो चाहिँ हालतमा पुर्याउन्जेलसम्म के हेरेर बसेको छ त उनी?
हो,
उनकै खर्च कसरी चलेको छ त? यो कुरा छोडिदिउँ, सबै त्यस्तै हुन् यिनीहरू। मुख्य कुरा चाहिँ के हो भने यिनीहरूले राजनीतिलाई चाहिँ व्यवसाय बनाए, राजनीति व्यवसाय होइन, त्यहाँ यिनीहरू चुके। जस्तो कम्युनिजमकै म कुरा गर्छु नि, जब जब तपाईँले भन्नुभयो नि, अनि जब जब त भयो त के पायो त त्यसमा सर्वहाराले चाहिँ अहिलेसम्म मजदुरले के पायो? ए बाबा कमसेकम कल कारखाना खोल, भएका उद्योगहरूलाई सुचारू गर, रोजगारी सिर्जना गर, पुँजीको निर्माण गर।
रोजगारी सिर्जना गर, 80 लाख युवा विदेशी आएका छन्, नेपाल फर्कौ।
अनि कहाँ यहाँ के छ कि बहुदलीय जनवाद लोकतन्त्र भन्ने केही कुरा छ यहाँ? यी सबै भनौँ न कति उद्योग थियो ल भन्नु त, हाम्रा ट्रली कहाँ गयो, बाँसबारी कहाँ गयो, हेटौँडा कहाँ गयो, हिमाल सिमेन्ट कहाँ गयो,
यहीँ चोबारको हिमाल सिमेन्ट कारखाना कहाँ गयो, वीरगन्जको कृषि औजार कहाँ गयो?
अनि कहाँ गयो
जबजर प्रजातन्त्र देखा हो यो समाजवादले
होइन? अब जे भए पनि राजनीतिक परिवर्तनले त आर्थिक परिवर्तन त हासिल गरेन, यो त सत्य हो नि। अब यो राजाले खोलेका उद्योगहरू यिनको बारेमा पनि यिनीहरू चाहिँ अनेक किसिमको दलाल पुँजी हो फलानो हो भनेर डिबेट, मैले एउटा लाल बुज्जगढको अन्तर्वार्ता हेरिराखेको थिएँ। कृषि औजार कारखाना त थियो तर फलाम कारखाना थिएन अरे, हेटौँडा कपडा कारखाना त थियो अरे, कपास उद्योग थिएन।
सिमेन्ट।
यस्तो भन्दो रहेछ लाल बुज्जकडले चाहिँ। फेरि छोडिदिउँ, यिनीहरूसँग डिबेट गरेर साध्य हुँदैन।
अब नि डाक्टर साहब मैले यो अन्तिममा छु म। जस्तो यिनीहरू प्रजातन्त्रको कुरा गर्छन्, डेमोक्रेसीका कुरा गर्छन्, लोकतन्त्रका कुरा गर्छन्, गणतन्त्रका गर्छन्। सत्तारूढ दलबाट चिडिएका मान्छे प्रमुख प्रतिपक्षलाई वेटिङ चाहिँ एउटा सरकारको रूपमा हेरिन्छ। अब नेकपाले त चित्त बुझ्ने कुरा गरेन रे ल 2 वर्षको। अब आउने वेटिङ गभर्मेन्टको लागि बसेको एउटा नयाँ सरकार बनाउन बसेको प्रमुख प्रतिपक्ष के बेहालमा बस्या होला भनेर जनताले प्रश्न गर्छ। अब कसलाई जिताएर पठाउनु त जनताले? उता हेऱ्यो उस्तै, यता हेऱ्यो उस्तै, कहीँ छैन त मन बुझ्ने त कुनै पार्टी छैन।
होइन, जनताले केही क्रिएटिभिटी चाहेको भने म एउटा प्याकेज दिन्छु जनताको लागि। समग्रमै वैकल्पिक शक्ति निर्माण त सम्भव छैन, तैपनि जनतालाई म सजिलो एउटा होम टास्क चाहिँ के, अझै 2.5 वर्ष समय बाँकी छ नि त, म एउटा सोचुन् जनताहरूले, होइन, म एउटा होमवर्क दिन्छु जनताका लागि।
हो, यही म डाक्टर साहबसँग सोलुसन खोज्न
उहाँहरूले के गरिदिनु पर्यो अब आउनेमा भने, तेरो मेरो पार्टी जाति भाषा धर्म लिङ्ग नभनिकन सबै पार्टी जाति भाषा धर्मभित्रका राम्रा र असल मानिसहरूलाई अगाडि बढाइदिउँ एकपल्ट। जस्तो म काङ्ग्रेस छु भने मेरो क्षेत्रको उम्मेदवार चाहिँ कम्युनिस्ट राम्रो छ भने मैले काङ्ग्रेस नभनौँ, कम्युनिस्टलाई हालिदिउँ।
कम्युनिस्टलाई भोट हाल्नु,
तपाईँ चाहिँ काङ्ग्रेस हुनुहुन्छ, माओवादी कम्युनिस्ट हुनुहुन्छ, तपाईँको क्षेत्रमा काङ्ग्रेस राम्रो छ भने तपाईँले यो विधि अवलम्बन गर्यो भने राम्रै राम्रा मात्रै मान्छेहरूको समूह त्यहाँ एकपल्ट, सबै पार्टीका तर राम्रा। जस्तो भनौँ, जस्तो ती प्रदीप गिरीले बोल्छन् होइन, सितिमिति हेप्दैनन् नि प्रदीप गिरीलाई यिनीहरू, त्यही पार्टीका हुन् नि त, त्यही विरोधको आवाज दिन्छन्, तर साँच्चै एउटा
पार्टी विरोध गर्ने ठाउँै नराखेर दिन्छ।
रचनात्मक विरोधी जस्तो, रचनात्मक आलोचना त डेमोक्रेसीमा गर्न पाइन्छ नि, तर रचनात्मक आलोचना गर्ने क्याटेगोरीमा म उनलाई देख्छु के। तर त्यो खालका मानिसहरू मात्रै त्यहाँ 200 जना मान्छे मध्येमा त्यस्ता त्यस्ता खालका मान्छे मात्रै, जस्तो अहिले नै भनौँ न लिम्पियाधुराको विषयमा काङ्ग्रेसले अन्तर्युद्धले साथ दियो कि दिएन त प्रधानमन्त्रीलाई, आफ्नै पार्टीले तैँले गरेको कि मैले गरेको भनेर चाहिँ कुकुर झगडा गरिरहेछन् आफ्नै पार्टीभित्र। तर उताबाट हाम्रो मिनेन्द्र रिजाललाई उहाँलाई सोधेको थियो नि त, संसदमा हामी प्रतिपक्ष हौँ तर लिम्पियाधुरामा हामी एक छौँ भन्दै कि भन्दैन। त्यसकारण रचनात्मक एउटा आलोचना, गम्भीर एउटा प्रतिपक्षले खेल्ने भूमिकाको अपेक्षा गरिन्छ संसदीय व्यवस्थामा। अब यिनीहरू चाहिँ अर्थमन्त्रीलाई नै ब्रिफकेस खोसेर टाउकामा हान्ने खालका भए, कुट्ने पिट्ने कुरा त सामान्य भइहाल्यो, एउटा गोल्चे सार्की के भने त हाम्रो रामचरणले, अब यसको त केही दबाई छैन।
रामचन्द्रले चप्पलै हान्यो।
तर चाहिँ एउटा मर्यादित विरोध गर्ने हो, आलोचना गर्ने हो भने त्यो एउटा कोणका मान्छेहरू यस त्यसबाट एउटा विकल्प जस्तो अनेक छन् नि काङ्ग्रेस पार्टीभित्र, जस्तो भनौँ न अब हाम्रो गुरु घिमिरे छन्, प्रदीप पौडेल छन्, विश्व कति राम्रो राम्रा केटाहरू छन् त तिनीहरू।
त्यो विधि अप्नाइयो भने राजनीतिमा सुसंस्कार आउन सक्छ। विश्वप्रकाश शर्मा,
अब यस्तै खालका चाहिँ उता
योगेश भट्टराई भनौँ, घनश्याम भूषाल, त्यही
यतातिर पनि होइन, यिनीहरूले पनि मेन्टेन गरेको भए यिनीहरू पनि नराम्रा थिएनन् होइन, यिनीहरूले अब मेन्टेन गरिदिएको भए होइन।
रामकुमारी झाँक्री।
त यो किसिमको एउटा प्रवृत्तिलाई हामीले एकपल्ट प्रवर्धन गर्न सक्दाखेरि एउटा सानो विकल्प म त्यहाँ देख्छु। त्यो नगर्ने हो भने त हामीले अझ दुःख पाउँछौँ।
हस् डाक्टर साहब, समय दिनुभयो यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
ल ल हस्, धन्यवाद।
हस्।